जय श्रीमन्नारायण। नमस्कार, म आचार्य श्री डाक्टर महेन्द्रनाथ मन्दडा, पिरामिड वास्तु नेपाल, काठमाडौँबाट। काठमाडौँमा मात्रै होइन, हामी नेपालभरि हाम्रो काम भइरहेछ। हाम्रो कन्सल्टेन्टहरू पनि ठाउँ ठाउँमा काम गरिरहेछन्। पिरामिड वास्तुको विद्या लिएर ठाउँ ठाउँमा काम भइरहेछ, नेपालको पूर्वदेखि पश्चिमसम्म। आज अब हामी ग्रहको चक्कर धेरै मान्छौँ। जन्मपत्रिका हेर्दाखेरि यो ग्रह त्यो ग्रह नमिलेको भनेर भन्छन्। त्यसमा अलिकति के छ भनेपछि नवग्रह हामी भन्छौँ। त सबभन्दा पहिला हाम्रो गुरुले नवग्रहको यो यन्त्र बनाउनु भयो, जसलाई पाइरोन 9G हामी भन्छौँ। नवै ग्रहलाई एक ठाउँमा राखेर हामी यसको ऊर्जा पाउन सक्छौँ। अझ ठुलो बनाउनको लागि फेरि गुरुले नौ ग्रह डिस्क बनाउनु भयो। यसको पछाडिको बनावट पहिला पनि भिडियोमा हामीले डिस्क्राइब गरिसकेका छौँ, पटक पटक गर्न पर्दैन। कलर वाइज तपाईँको ग्रहको जस्तो कलर छ त्यही कलर राखेको छ। यसले पनि नौ ग्रहलाई हामीलाई ब्यालेन्स गर्छ। अझ ठुलो, अझ राम्रो ऊर्जा पाउनको लागि ठुलो ठुलो ठुलोमा मान्छे जान्छन् नि। पहिला हामी चाँदी लाउँथ्यौँ, कपर लाउँथ्यौँ, अरू अरू धातु लाउँथ्यौँ, गोल्ड लाउँछौँ, अब प्लेटिनम छ, यताउता यता यता जुन कुराहरू छन् त्यो सब हो। तर कपरलाई शुद्ध धातु मानेको कारणले कपरलाई बेस लिएका छन्। यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा गोल्डको पार्ट छ, बाँकी कपरको पार्ट छ। अनि यो नौग्रह डिस्क भयो। अब यो नौग्रह तपाईँको क्रिस्टोनमा यहाँभित्र तपाईँको म खोलेर पनि देखाउँछु एउटा। यो छ पछाडि कस्मिक प्लेट राखेको छ नौवटा, त्यो पनि गोल्ड कलरको छ। यसको तपाईँको डिजाइन यसरी गरिया छ जसरी नौ ग्रहको हुन्छ। यहाँ के दिएको छ? Mercury, Venus, Moon, Jupiter, Sun, Mars, Ketu, Saturn, Rahu. यो दुईटाको नाम चाहिँ इङ्ग्लिसमा छैन है फेरि, बाँकी सबको नाम मान्छेहरूले इङ्ग्लिस बनाए, तर राहु र केतुको बनाउन सकेका छैन। अब मर्करी भनेपछि बुध ग्रह भयो। चन्द्रमा को सेतो भएकोले चन्द्रमा भयो। त्यस्तै अरू अरू बिचमा तपाईँको जहिले पनि सूर्यको स्थान हुन्छ, त्यसैले सनलाई बिचमा राख्यो, मङ्गललाई यता राख्यो, बृहस्पतिलाई यता राख्यो, शनिलाई यता राख्यो। यसै गरेर यो नौ यन्त्र नौ ग्रहलाई समाहित गरेर अझ राम्रो ऊर्जा पाउनको लागि हामी यो यन्त्रहरू प्रयोग गर्छौँ। यसलाई राम्ररी हामीले हाम्रो घरमा नौ ग्रहको कृपा राम्ररी प्राप्त गर्न सक्छौँ। त्यसमा पनि कति राम्ररी सरले एक्सप्लेन गर्नुभएको छ। यो दुईटाको उस्तो उस्तै छ, नौ ग्रह क्रिस्टोन भयो, नौ ग्रह डिस्क भयो, अनि पाइरोन 9G भनेर। अब तपाईँलाई कुन प्रयोगमा लिनु छ त्यो तपाईँको हातमा छ। धन्यवाद।